इम्पोर्टेन्ट म्याच थियो हाम्रो लागि र जावलाखेलको लागि पनि।
अलि नजिक बोलाउनु शैलेश, अलि नजिक बोलाउनु।
हामी एक्चुली हाम्रो इन्जुरी, सरी, अलिकति फर्स्ट हाफको जुन मिस्टेकले गोल खायौँ, I think त्यसले गेमलाई धेरै चेन्ज गर्यो। हामीले अझ धेरै राम्रो खेल्न सक्थ्यौँ, तर I think प्लेयरमा जुन कमिटमेन्टहरू चाहिँ अलिक जति हामी बढ्दै गयौँ यङ प्लेयरले गर्दा अलिकति त्यो ल्याक चाहिँ भइरहेछ। गेम जुन चान्स त क्रिएट गरेको थियो, तर स्टिल हामीले त्योभन्दा अझ राम्रो गर्न सक्नुपर्ने थियो। बेसिकली यङ टिम हुँदाखेरि त्यो चिजहरू प्लस हाम्रो इन्जुरीले पनि अलिकति हामीलाई गाह्रो बनायो। मोरओभर हाम्रो अब यङ प्लेयरहरू पनि भयो, प्लस I think अलिकति प्लेयरहरूलाई नयाँ चिज अलिकति उनीहरूलाई लिन गाह्रो भएको जस्तो पनि फिल होला सायद मेबी, किनभने आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन सबैलाई अलिकति गाह्रो लाग्छ, मेबी त्यो पनि फ्याक्टर होला। मेन चाहिँ हाम्रो यङ प्लेयरहरू धेरैले, किनभने आज त मेन चाहिँ हाम्रो एउटा इन्जुरी, हामी यानिक इन्जुरी थियो, हामी स्टिल हामीले उसलाई सुरुमै निकालेको भए राम्रो हुन्थ्यो। सो स्टिल हामीले चाहिँ एटलिस्ट हाफसम्म हेऱ्यौँ, त्यो एउटा चाहिँ एउटा हाम्रो ट्याक्टिकली हाम्रो त्यो डिसिजन चाहिँ एकदम पोर भयो जस्तो लाग्छ। त्यसमा हामी स्टिल त्यसमा डिस्कस गरेको छैनौँ। हामीले मेन कर्नरलाई चाहिँ हामी, किनभने हामीसँग फरवर्ड लाइनमा खासै एक्सपिरियन्स थिएन, त्यो भएकोले पनि कर्नरले केही हामीलाई हाम्रो टिममा कुनै सेप दिन सक्छ भनेर हामीले ल्याएको कर्नरलाई। डेफिनेटली कर्ण आउँदा अलिकति इम्प्रुभमेन्ट त भएको छ, तर हाम्रो यङ बोइजहरूले चाहिँ धेरै स्टेप अप गर्न बाँकी छ टिमको लागि, किनभने उनीहरूको पर्फर्मेन्स त्यतिले पुग्दैन। किन आज स्टिल कर्नरलाई खासै सपोर्ट भएको थिएन। एउटा राम्रो बल, एक दुईवटा राम्रो बल हामीले क्रिएट गऱ्यौँ, तर खासै हामीले क्रिएट चाहिँ स्टिल क्रिएट गर्न सकेको छैनौँ।
पहिलो जितमा खुसी हुनु स्वाभाविकै हो। यो जितले चाहिँ टिमलाई नै हौसला बढेको चाहिँ छ। यो जितले जे होस् प्लेयरमा चाहिँ चेन्जपना आउन सक्छ भन्ने विश्वास हो मेरो।
गेमभरि चाहिँ टच लाइनमा एकचोटि नहुनु, आज पुरै बेन्चमै बसिरहनु भएको छ, के कारण?
रणनीतिहरू
कस्तो रणनीति?
जित्ने रणनीति। प्रश्न कडा छ होइन, अब उत्तर सजिलो हुन्छ। अब मुख्य कुरा त मैले भनिहालेँ कि यो जितले चाहिँ किनभने गोलै निस्किरहेको थिएन हामीले होइन, गोल ननिस्किँदाखेरि धेरै नै प्रेसर थपिन्छ होइन। यो गोलले गर्दाखेरि चाहिँ अब अलिकति प्रेसर मुक्त हाम्रो टिमले गोल हान्न सक्छ भन्ने प्रमाणित भएको छ। र यसले गर्दाखेरि चाहिँ अब अहिले नै म त भन्दिनँ होइन, अहिले एटलिस्ट 6-7वटा गेम नसकेसम्म चाहिँ यही टिम झर्छ भनेर भन्न सकेँ। म त पूर्ण अब टार्गेट त मेरो चौथैसम्म पुग्ने हो नि, त्यही टार्गेट लिएर आइरहेको टिम हो यो होइन। म रेलिगेसनमा पर्छु भनेको टिम त होइन, म त फोर्थमासम्म म मेरो टिमलाई पुऱ्याउँछु भन्ने टार्गेट राखेर हिँडेको व्यक्ति हुँ म। यसले गर्दाखेरि अब विश्वास छ, गेम अझै बाँकी छ, हामी राम्रो खेल खेल्दै दर्शकहरूलाई पनि खुसी पार्दै अगाडि बढ्नेछौँ भन्ने जस्तो लाग्छ मलाई। यो त टिमवर्क हो होइन, टिमवर्कमा अब जे होस् अहिले किपरमा नै एउटा कन्फिडेन्स लेभलहरू चाहिँ बढेको छ होइन। अब सुरजले पनि आज चाहिँ अलिकति त्यो किलिङ टचहरू देखाउन खोज्यो क्या, जस्तो ब्याडलक पोस्टमा लाग्यो होइन। अब जस्तो हाम्रो एटलिस्ट गोल त आज पनि 5-6वटै हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यो राम्रो कम्बिनेसन, तर पनि गोल निस्किरहेको थिएन।